बिहान सबेरै मर्निङ वाक निस्कने बेलामा परिवारका सदस्यले छोरा प्रकाशको अवस्थाका बारेमा जानकारी अध्यक्ष दाहाललाई गराएका थिए। छोराको मृत्युको खबर सुनेपछि दाहालले बीएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग सल्लाह गरेर हेलिकप्टरको व्यवस्थापन गर्न लगाउनु भएको थियो। हेलिकप्टरमा जाने निधो भएपछि सिमरिक एयरको हेलिकप्टर तुरुन्तै व्यवस्थापन गरिएको अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले जानकारी दिनुभयो। दाहाल पुत्र प्रकाशको निधनको खबर सुनेपछि दाहाल रहेको बीएनसी अस्पतालमा बिहान सञ्चारकर्मी र वाम गठबन्धनका नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। हेलिकप्टर पर्खेर बस्नुभएका दाहाल निकै मलिन र भावुक देखिनु भएको थियो। उहाँ काठमाडौँ फर्किनु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्पताल परिसरमा नै पुगेर प्रकाशको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको थियो। दाहालले ओलीलाई काँकरभिट्टाका लागि पूर्व निर्धारित चुनावी सभालाई सम्बोधन गर्न भनेपछि ओली सोमबार मात्रै काठमाडौँ जाने भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। प्रकाश दाहालको निधनको खबर सुनेपछि दाहाल पूर्वमा आयोजना गरिएको चुनावी कार्यक्रमलाई छोडेर छोरी गंगा र ज्वाइँ जीवन आचार्य तथा नातिनी सहित सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ फर्किनु भएको थियो। बिहान 8:45 बजे काठमाडौँबाट आएको हेलिकप्टर ल्यान्ड भएको करिब 5 मिनटमै दाहाललाई लिएर काठमाडौँका लागि उडेको थियो।